टोइलेटको पानी खाएर बस्नु परेको थियो। अनि अब त्यस्तै।
उहाँहरूले टोयलेटको पानी पनि खानुभएको थियो र अब आजलाई चाहिँ खानुलाई रोटी सहितै छैन दिदी भनेर भन्थ्यो। अनि मैले फेरि म मेन पावरमा जान्थ्यो, मेन पावरलाई भन्थ्यो, सर आज त उनीहरूसँग पैसा पनि छैन अरे, टोयलेटको पानी पिएको छ, तपाईँको बच्चा भोलि पर्सि यसरी फस्यो भने तपाईँ के गर्न सक्नुहुन्छ भनेर भन्थ्यो।
भन्दाखेरि अब हामी फस्यौँ भनेर कतिखेर थाहा पाउनुभयो तपाईँहरूले?
हामी फस्यौँ भनेर थाहा पाएको चाहिँ जब एक महिनासम्म त उहाँ दिपक सरले यहाँ बस्नु भनेर भन्नुभएको थियो होइन, एक महिनासम्म तिमीहरूलाई लगेर राख्छ, काम दिँदैन भनेर भन्नुभयो। अनि
दिपकले चाहिँ त्यो टार्गेट मेन पावरले चाहिँ उहाँहरूको परिवार मसँग जोड्न आइसकेपछि त्यति त्यति पैसा लाग्छ, चार त्यहाँको 11,000 रियल पैसा चाहिन्छ भनेर
11,000 रियल।
हामी पीडितले चाहिँ न्याय पाउनु पर्यो। हामी मिडिया हुन्छ के हुन्छ, अब हजुरहरूले पनि जति सक्दो हामीलाई चाहिँ न्याय दिलाउनु पर्यो।
किनकि 2 लाख रुपियाँ दलालले दिएको अनि 50,000 रुपियाँ यता 3 चोटि मेडिकल गराएको।
सकेसम्म कोही नफसोस् भन्न चाहन्छु। टार्गेट मेन पावरलाई चाहिँ म के भन्छु भने
साउदी सकेसम्म नजाऊ कोही पनि यो नेपालको युवा, म यति आग्रह गर्न चाहन्छु।
न्याय पाएन भने हामी त त्यतिकै हामीहरू त मरिहाल्छ नि त।
मैले
मान्छे त सुसाइड गर्न त बाध्यता भइहाल्छ भने, किनभने अब गरिब मान्छेले अब ऋण लिएर पैसा आउँछ होइन।
पटक पटक भन्दै हुन्थ्यो, हामी त सुसाइड गर्छु दिदी, सुसाइड गर्छु भनेर नि भन्नुभएको थियो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। दर्शकबिन, अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र आज तपाईहरूमाझ निकै दुखद खबर लिएर आइपुगेको छु। दर्शकबिन, यो दुखद खबर भनौँ कि खुसीको खबर भनौँ, साउदीबाट चारजना भाइ अहिले नेपाल आएका छन्। उहाँहरूको उद्धार गरिएको छ। उहाँहरू साउदीमा निकै दुःख पाइसकेपछि यहाँ विभिन्न सरोकार निकायमा फोन गरे, ढोका ढकढकाए, तर पनि कसैले सुनेनन्। त्यही पनि आज ती चारजना भाइ नेपाल आफ्नो मातृभूमिमा पाइला टेकिसकेपछि निकै दुःख व्यक्त गर्नुभएको छ। उहाँहरूले उद्धारको निम्ति विभिन्न सङ्घ संस्थामा ढोका ढकढकाए, तर पनि उहाँहरूले न्याय पाएनन् र उहाँले भेट्नुभयो कृति गोले, मानव अधिकारी मञ्चको उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँको पहलमा आज चारजना भाइ नेपाल आउनुभएको छ र उहाँहरूको कुरा सुन्दाखेरि तपाईँहरूलाई पनि निकै दुःख लाग्न सक्छ। र जति पनि यसरी एजेन्टहरू, मेन पावरहरू छ, तपाईँहरूले यसरी पठाइराख्नु भएको व्यक्तिहरू तपाईँले पठाइसकेपछि उहाँहरूको अवस्था तपाईँहरूले बुझ्नु पर्दैन। तपाईँहरूलाई हामीले उल्टो मेन पावर जाँदाखेरि तपाईँहरूले हाम्रो भिडियो नखिच्नुहोस्, तपाईँहरू जस्तो क्यामेरा बोक्ने मान्छेले हाम्रो बदनाम गर्नुभएको छ भनिराख्नु भएको छ। तपाईँहरूले यसरी दिनदिनै विदेशमा बेचिरहेको ती भाइहरूको पीडा हाम्रो फेसबुकभरि म्यासेजमा, म्यासेन्जरमा घन्टी बजिरहेको छ। हामीलाई पनि उद्धार गरिदिनु पर्यो, हाम्रो पनि पैसा उठाइदिनु पर्यो भनेर हजारौँको सङ्ख्यामा हामीलाई म्यासेज आइरहेको छ। कहिलेसम्म यसरी पीडित भाइ बहिनी दाजुभाइहरू रुँदै कराउँदै ढोका ढकढकाउँदै हिँड्ने हो? कहिलेसम्म यसरी वैदेशिक रोजगारको नाम लिएर मानिसहरूलाई ठगी धन्दा गरिराख्ने हो? त्यही ठगहरूले गर्दाखेरि अहिले राम्रा काम गर्ने मेन पावरको मान्छेहरूलाई पनि निकै गाह्रो भएको छ। उहाँ पीडित भाइहरू भन्नुहुन्छ, हामीले न्याय पाएनौँ, हामीले पैसा फिर्ता पाएनौँ, हामीले धेरै ऋण गरेर लिएको पैसा फिर्ता पाएनौँ भने हामी सुसाइड गर्छुसम्म उहाँहरूले भन्नुहुन्छ। एउटा नेपाली दाजुभाइले नै नेपालीलाई गर्ने व्यवहार यही हो। यो प्रश्न पनि म ती एजेन्टहरूलाई, ती मेन पावरलाई भन्न चाहन्छु। तपाईँहरूले राम्रो काम गरिदिँदाखेरि धेरैको राम्रो पनि भएको छ, तर यसरी नराम्रो काम गर्ने व्यक्तिहरूबाट तपाईँहरू पनि जो जो विदेश जाँदै हुनुहुन्छ तपाईँहरू पनि सचेत रहनुहोला। हुन त सरकारले विदेश जानको लागि 10,000 रकम तोकिदिएको छ भने तर लिने व्यक्तिहरूले 2 लाख 2.5 लाखसम्म पनि लिएर यसरी ठगिरहेको हामीले धेरै भेटाइसकेका छौँ। र उहाँहरू पनि विदेश जानुभयो तर भनेको जस्तो काम पाउनु भएन, विदेशमा टोइलेटको पानी खाएर पनि बाँच्न बाध्य हुनुभयो र उहाँहरूले पटक पटक सुसाइडको अट्याम्प पनि गर्न कोसिस गर्नुभयो, तर के गर्नु, दुःख उहाँहरूले धेरै भोग्नु भएको छ। उहाँहरूले टोइलेटको पानी पनि खानुभएको छ, उहाँहरूले सुसाइड गर्न पनि उहाँहरू पछि हट्नु भएन। तर आज उहाँहरू नेपाल आउँदा खुसी त हुनुहुन्छ, तर ऋणको बोझ बोकेर आउँदाखेरि निकै दुःखमा पनि हुनुहुन्छ। र आज हामीले उहाँहरूको दुःखद र सुखद यही अवस्थामा पनि भनिरहेका छौँ दर्शकबिन। र ती बिचौलाहरूलाई पनि, ती एजेन्टहरूलाई, ती मेन पावरहरूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूले यसरी हजारौँ व्यक्तिहरूलाई अल्पत्र पारिसकेपछि तपाईँहरूले जिम्मा लिन पर्छ कि पर्दैन? सरकारको नियम विपरीत जसले पैसा मागेको छ भने तपाईँहरू पुलिसलाई खबर गर्नुहोला भन्दै अब लागौँ उहाँहरूसँग गरिएको यो कुराकानी हेर्नतर्फ।
म्याडम तपाईँलाई नमस्कार फेरि पनि।
नमस्ते लसो फ्याफुलजी।
जस्तो कृति म्याम, तपाईँ खास कुन उसमा संस्थामा हुनुहुन्छ, एकचोटि सबै बताइदिनु न तपाईँको परिचय ल।
हस्, मेरो घर चाहिँ सिन्धुपाल्चोक, मेरो नाम कृति गोले।
हजुर,
म अहिले वैदेशिक रोजगार उद्धार नेपालमा पनि छु। मानव अधिकार एवं कैदबन्दी न्याय सरकार मञ्चको चाहिँ केन्द्रीय सदस्य पनि छु। त्यही मानव अधिकारबाट नै उहाँहरूलाई चाहिँ उद्धार भएको हो।
जस्तो उहाँहरू 5 महिना अगाडि जानुभएको भनेर उहाँहरूले भनिसक्नु भएको छ होइन, हामीलाई चाहिँ भन्नुभएको छ, दर्शकलाई भर्खर थाहा भयो।
हजुर
कतिखेर उहाँहरूले चाहिँ तपाईँलाई इन्फर्म गर्नुभयो, के को माध्यमबाट चाहिँ इन्फर्म गर्नुभएको थियो तपाईँलाई, ताकि हामी उहाँ उसमा फँसेका छौँ, साउदीमा एकदम अलपत्र परेका छौँ भनेर कतिखेर भन्नुभयो उहाँहरूले?
हजुर, उहाँहरू चाहिँ योभन्दा 5 महिना 4-3 महिना भयो मसँग कन्ट्याक्टमा आएको। 3 महिना चाहिँ कसरी कन्ट्याक्टमा आयो भने उहाँले चाहिँ वैदेशिक रोजगार विभागमा केस निवेदन दिनुभएको रहेछ। निवेदन दिइसकेपछि वैदेशिक रोजगार विभागको सरले चाहिँ मेरो फोन नम्बर दिनुभएको रहेछ उहाँको परिवारलाई। कृति गोलेले चाहिँ अलिक छिटो गर्छ, सरकारी उसमा गयो भने अलिक ढिलो हुन्छ भनेर। अनि मलाई भेट्न आउनुभएको थियो, यही होटलमा भेट्न आउनुभएको थियो उहाँको परिवार। अनि उहाँको परिवार आइसकेपछि मैले मेन पावरलाई फोन गरेँ, टार्गेट मेन पावरलाई। अनि त्यहाँको एजेन्टलाई फोन गर्दाखेरि के भन्नुभयो भने अलिक टाइम लाग्छ भनेर भन्नुभयो। टाइमको कुरा भएन, कति दिनसम्म तपाईँले निकाल्न सक्नुहुन्छ भनेर भन्यो। उहाँहरू त यस अवस्था त सर यति सोच्दाखेरि भन्दा पनि आफैलाई नै रुन मन लाग्ने कि सर, खानेकुरा केही पनि थिएन, पिउने पानी सहितै थिएन। नभइसकेपछि मैले सबैभन्दा
उहाँहरूले तपाईँलाई एउटा कुरो भन्नुभयो, जस्तो अघि भर्खरै उहाँ माथि आउने बित्तिकै मैले उहाँलाई सोद्धाखेरि पर्सनली रूपमा सोद्धाखेरि चाहिँ उहाँले के भन्नु भन्दाखेरि हामीले त सर टोइलेटको पानीसम्म खाएर बसेका थियौँ भन्नुभएको थियो।
हजुर हो सर, मलाई भिडियो कल गर्नुभएको थियो भाइहरूले, उहाँहरूले टोइलेटको पानी पनि खानुभएको थियो र अब आजलाई चाहिँ खानुलाई रोटी सहितै छैन दिदी भनेर भन्थ्यो। अनि मैले फेरि म मेन पावरमा जान्थ्यो, मेन पावरलाई भन्थ्यो सर आज त उनीहरूसँग पैसा पनि छैन अरे, पानी टोइलेटको पानी पिएको छ, तपाईँको बच्चा भोलि पर्सि यसरी फस्यो भने तपाईँ के गर्न सक्नुहुन्छ भनेर भन्थ्यो। फेरि 200 त्यहाँको पैसा रियाल हाल्नुहुन्थ्यो। 200 रियालले 5 जनालाई चाहिँ कति नै हुन्थ्यो त, 4 दिन 5 दिनसम्म हुन्थ्यो। फेरि दिदी पैसा छैन भनेर दिनकै 5 जनाले मलाई फोन गर्थ्यो सर। अनि फोन गर्दाखेरि म दिनकै टेन्सन हुन्थ्यो, दिनभरि काममा हुन्थ्यो, रातभरि उहाँहरूले फोन गर्थ्यो, फेरि टेन्सन हुन्थ्यो। घरमा आइसकेपछि बिचरा भाइहरू, मैले त खाना खाँदाखेरि पनि सम्झिन्थेँ भाइ सर, उहाँहरूलाई चाहिँ भाइहरूलाई चाहिँ अब मैले त खाना खायो, अब भाइहरूले के खायो होला भन्थ्यो। फेरि म विभागमा जान्थ्यो, सर उहाँहरूको टिकट फिक्स भएन, हजुरहरूले फोन गरिदिनुहोस् भनेर भन्थ्यो। विभागले पनि फोन गर्थ्यो। अनि फेरि पैसा हाल्न लगाउँथ्यो के, पैसा हाल्न लगाउँथ्यो। मसँग ठोक्न आइसकेपछि उहाँहरूलाई चाहिँ खानाको अलिकति व्यवस्था चाहिँ भएको थियो सर।
के तपाईँहरूले चाहिँ उहाँ एम्बेसीलाई भन्नुभयो कि कम्पनीलाई भन्नुभयो कि खास कसलाई भनेर चाहिँ अलिक सहज भयो?
एम्बेसीलाई भनेको थिएन, कम्पनीलाई नै भनेको छैन। यहाँको मेन टार्गेट मेन पावरमा चाहिँ एजेन्ट दिपक हुनुहुन्थ्यो, त्यो दिपकलाई भन्थ्यो। अनि त्यहाँबाट दिपक सर तपाईँ के गर्ने यस्तो उस्तो भनिसकेपछि भोलि तपाईँको चाहिँ मेन पावर अब ब्ल्याक लिस्टमा पर्ला यताउति भनिसकेपछि उहाँले 200 200 चाहिँ पठाउनुहुन्थ्यो हप्तामा एकचोटि। त्योभन्दा अगाडि त भोकै बस्नुहुन्थ्यो भाइ 200। अनि अब फेरि मैले भन्दाखेरि नि नमान्ने के कहिले त। अनि फेरि म विभागमा जान्थ्यो, विभागको सरलाई फोन गर्न लगाउँथ्यो, फेरि हाल्न लगाउँथ्यो सर।
जस्तो धेरैजना व्यक्तिहरू चाहिँ अहिले होइन पछिल्लो समयमा भनौँ एक प्रकारले चाहिँ भिजिट भिसामा गएर वर्किङ भिसा उता काम खोज्ने भनेर चाहिँ अलपत्र परेको अवस्था धेरै छ। जस्तो उहाँहरूको चाहिँ के रहेछ तपाईँले बुझेसम्म चाहिँ भिसा चाहिँ के रहेछ, कम्पनीको कम्पनीको होइन?
हजुर सर, उनीहरूको कम्पनीकै होइन हजुर, इलिगल होइन, लिगलै हो। उहाँहरूले अब न्याय पनि पाउनुहुनेछ। वैदेशिक रोजगार विभागले उहाँहरूलाई अवश्यकै के अरे उहाँहरूले न्याय दिलाउँछ भन्ने म आश पनि गर्दछु। उहाँले धेरै सपोर्ट पनि गर्नुभएको छ।
जस्तो तपाईँहरूले 3 महिना 4 महिनामा ल्याउनु, एक 5 महिनाभित्र ल्याउनु भयो, यो अवस्थामा जस्तो 3 भन्नुभयो नि त, 5 महिना भन्नुभयो होइन?
हजुर होइन, हजुर 5 महिनामा मसँग सम्पर्कमा आएको चाहिँ मात्र 2 महिना भएको थियो। 2 महिनामा उनीहरू 16 जना थियो सर। एक हजुर
होइन, मैले भन्न खोजेको कुरो के भन्दा उहाँहरू यतिखेर आउनुभएको 5 महिनामा आउनुभएको रहेछ। यो 5 महिनाभित्र चाहिँ अब भनौँ न आउँदाखेरि नेपाल भित्रिँदाखेरि चाहिँ सरकारी पक्षबाट चाहिँ कस्तो खालके उहाँहरूलाई भनौँ न एक प्रकारले हेर्नु भने सहज हुँदो रहेछ, के हुँदो उहाँको पैसाहरू फिर्ता हुन्छ, मेन पावरबाट के हुन्छ, कतिपय जनताहरूलाई थाहा नभएको कुरा हुनसक्छ होइन।
हजुर हजुर सर,
यो शिक्षा पनि होस् भन्ने मेरो धारणा छ, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर सर। सर यो त उहाँहरूकोले चाहिँ न्याय पाउँछ र उहाँहरू सरकारकोमा वैदेशिक रोजगार विभागमा गएको पनि उहाँहरूको पैसा दिएको प्रमाण छ भने त्यो फिर्ता हुन्छ सर।
तर एउटा कुरो के छ भन्दा वैदेशिक रोजगारमा जानुभन्दा अगाडि मेन पावरले 10,000 भन्दा लिनु नपाउने भन्ने एउटा प्रावधान छ भने एक प्रकारले हेर्ने लुकीछिपी गरेर अन्डरग्राउन्ड मतलब कि टेबल मुनिबाट 2 लाख 3 लाख दिएको कुराहरू आएको छ, तर उहाँहरूसँग कागज छ त?
हजुर
तपाईँहरूसँग कागज गर्नुभएको छ मेन पावरलाई पैसा दिएको?
छैन, के गरेको छ।
छैन गरेको
यो चाहिँ किन त्यसरी गरेको छ भने अब यसले पैसा दिएको प्रमाण नभए पनि सर उनीहरू गएको प्रमाण त छ नि त।
अब यसलाई चाहिँ कसरी?
वैदेशिक रोजगार विभागमा त उहाँहरूको केस परिसकेको छ सर। 4 महिना अगाडि नै केस परिसकेको रहेछ। मसँग ठोक्न आएको चाहिँ, मसँग सम्पर्कमा आएको चाहिँ मात्र 2 महिना भयो। 2 महिनाभित्रमा चाहिँ मैले 16 जनामा 15 जना उद्धार गरिसक्यो। अब 1 जना बाँकी छ, अरू पनि आज फेरि सम्पर्कमा आएको छ। उहाँले नै त्यही टार्गेट मेन पावरले नै पठाएकोहरू चाहिँ थुप्रो रहेछ सर। धेरैजना चाहिँ अहिले पनि हिजोदेखि सम्पर्कमा सबै आइसकेको छ सर।
तपाईँको नाम चाहिँ के हो?
मेरो हेमबहादुर लोहार,
हेमबहादुर लोहार। कुन ठाउँबाट आउनुभयो तपाईँ?
सिन्धुलीबाट।
सिन्धुलीबाट। तपाईँ कुन ठाउँबाट?
मेरो सिरा हो, सिरा हो, मनोज कुमार यादव हो।
सिरा। नाम चाहिँ के हो भन्नुभयो? मनोज कुमार यादव। तपाईँको?
क्षेत्र म बाँकेदेखि।
बाँके जिल्ला। तपाईँको
सन्तोष यादव, सिरा जिल्ला।
कति पैसा तिर्नुभयो विदेश जानु?
म चाहिँ 2 लाख, सबै खर्च त हाम्रो चाहिँ 2.5 लाख जति छ।
2 लाख तिर्नुभयो।
पैसा त 4-5 महिना अघि नै लिइसकेको थियो दलालले हाम्रो। अनि फेरि भन्छ कि आज हुन्छ भोलि भन्छ, त्यस्तो झुक्याएर 6-7 महिना त्यतिकै पैसा लिएर त्यतिकै हामीले त्यही नेपालमै बस्न त्यो घरमै बस्न लगाइदियो। अनि फेरि त्यो 4 महिना भइसक्यो पैसा पाएर दिएर उसले, अनि फेरि आज हुन्छ भोलि हुन्छ, आज हुन्छ भोलि हुन्छ, त्यस्तो गरेर हामीले त्यहाँ तब फेरि भिजा आयो। मैले दलालले म बारम्बार, किनभने मलाई टार्गेट मेन पावरसँग त मलाई कन्ट्याक्ट थिएन होइन, म त दलालबाट आएको हो। तर
तर तपाईँले त्यतिखेर जानुभन्दा अगाडि अलिकति बुझ्नु पर्थ्यो जस्तो लाग्छ हामीले हेर्दाखेरि सर, र मेन पावरमा गएर कस्तो कम्पनी हो के हो गर्नुपर्ने थियो त्यतिखेर।
त्यसलाई म चाहिँ अर्जेन्टले, म आफ्नो अर्जेन्टले म बारम्बार म भनिरहेको थिएँ, म चाहिँ म मलेसियाबाट म रिटर्न भएको मान्छे, म दुःख पनि काटेर विदेशको दुःख पीडा के छ भनेर मलाई सबै कुरा मलाई थाहा छ। म उसलाई बारम्बार म भनिरहेको छु कि तपाईँ चाहिँ एकचोटि भन्नुहोस् या दुईचोटि, म बारम्बार भनिरहेको छु कि चाहिँ सप्लाई कम्पनी नहोस्, जो भनेको छौ त्यो हुनु पर्यो, जो काम हामीले भनेको छ त्यही हुनु पर्यो। यो 2-2 लाख रुपियाँ चाहिँ फोकटमा आएको छैन, हामी ब्याजमा लिएर आएको छौँ, ब्याजमा लिएको छौँ 3%।
कति पर्सेन्ट ब्याजमा लिनुभएको थियो? 3%।
हजुर। अनि उसले भन्छ होइन भाइ अलिसा रेस्टुरेन्ट छ, तिमीहरूले केही हुँदैन, म जे भन्छु त्यही हो, अलिसा रेस्टुरेन्ट हो। अनि यता फ्लाइटमा जब हामी आयो, फ्लाइटमा आउँदाखेरि त्यो टार्गेट मेन पावरले जुन चाहिँ डाइरेक्टर छ दिपक सर, त्यसले म भने कि सर तपाईँले डकुमेन्ट चाहिँ हामीले हेर्न दियो, कुन कम्पनी छ के छ भनेर। उसले भन्छ होइन जबसम्म पैसा दिइन भन तबसम्म हामी डकुमेन्ट हेर्न मिल्दैन भाइ, पैसा पहिला दिनुपर्छ तब डकुमेन्ट हेर्न पाउँछौँ। अब चाहिँ फ्लाइटको अब टाइम त सकिसकेको थियो, आधी घन्टा मात्र बाँकी थियो, अनि पैसा त हामी त दलालले दिइसकेको थियो।
हजुर।
अनि फेरि उसले डकुमेन्ट हेर्न दियो। अनि त्यति बेला डकुमेन्ट हेर्न दियो भने म भनेको यो त यी फादा कम्पनी हो, तपाईँले त यो त मेरो दलालले अनि तपाईँले भन्नुभएको थियो कि यो चाहिँ अलिसा रेस्टुरेन्ट होइन भाइ, तिमीहरू ढुक्क भएर बसौ, तिमीहरू ढुक्क भएर जाऊ, केही छैन, यो चाहिँ यो फादाको अलिसा रेस्टुरेन्ट पनि छ, त्यस्तो भनिरहेको। अनि म उसले फेरि म भन्यो कि होइन म चाहिँ जाँदैन भन्यो, भिजाको पैसा काट्छु रे, 80,000 रुपियाँ काट्छु, 70,000 रुपियाँ, 50,000 रुपियाँ चाहिँ टिकटको पनि काट्छु, 70 रुपियाँ, 70,000 रुपियाँ, त्यस्तो त्यस्तो। अब त्यस्ता सोचेर अब ऋणमा ब्याजमा लिएर पैसा आएको, अब सोचेँ ल ठिकै छ, अब सबै चिज कुरा छँदैछ भने ल एकचोटि हेरिरहेको छु कस्तो के हो भनेर। उसले म अनि यो म चाहिँ यिनीहरूभन्दा 11 दिन पछाडि म गएको छु। म भन्यो कि
जतिखेर तपाईँ जानुभयो होइन, तपाईँ जस्तो आज जानुभयो भने 11 दिन अगाडि उहाँहरू गइसक्नु भयो, जतिखेर तपाईँ त्यो त्यही कम्पनीको त्यही अकोमोडेसन रुममा जब छिरिसकेपछि तपाईँलाई के लाग्यो, उहाँहरूले के भन्नुभयो त्यतिखेर?
त्यतिखेर नै भन्नुभयो उहाँहरूले कि त्यो मेन पावरले तिमीले के भन्यो, तिमीहरूले के भन्यो कि भनेन त। अब मेन पावरले म पनि यता सोधेको थियो कि भाइ अगाडि दाइ चाहिँ मान्छे गएको रहेछ होइन, त्यो चाहिँ कम्पनी कस्तो छ? होइन अगाडि मान्छे गएको रहेछ यार, केही छैन, तिनीहरू काम गरिरहेछ ढुक्क भएर, तिनीहरू एकदम राम्रो कम्पनी छ, तिमीहरूले पनि राम्रो काम।
तपाईँले त्यतिखेर सोध्नु पर्थ्यो त्यो गल्ती भयो, अब त्यतातिर गल्ती भएको कुरालाई नकोटाउनु भएन। तपाईँले कति हाल्नु भएको थियो पैसा?
मेरो चाहिँ लगभग यताउति गर्दै 2 लाख खर्च भइसक्यो। अन्त मैले बुझाएको ब्याजदेखि नै ल्याएको पैसा, पर्सेन्टमा चाहिँ मैले चाहिँ 3% भनेर ल्याएको।
तपाईँले ब्याजमा हालेर ब्याजमा लिएर आउनु भएको थियो कि कति पर्सेन्टमा ब्याज ल्याउनु?
लगभग मेरो चाहिँ 2सम्म भइसक्यो खर्च। मैले चाहिँ जम्मा बुझाएको भने मेन पावरमा चाहिँ 1.20 बुझाएको। मेरो चाहिँ डाइरेक्ट चाहिँ दलाल भने पनि ऊ भयो भने एजेन्ट भने पनि डाइरेक्ट नै मेन पावरको त्यो दिपक बस्ने नै हो। मलाई चाहिँ सुरुमा भन्दाखेरि अब त्यसले चाहिँ अब कम्पनी भन्थ्यो, डाइरेक्ट कम्पनी भन्थ्यो।
मलाई चाहिँ सुरुमा पछि चाहिँ आउँदाखेरि चाहिँ अब सबैको भिसा निकाल्दाखेरि लास्टमा अनि यत्रोजना जम्मा भइसकेपछि लास्टमा मलाई चाहिँ यिनीहरूको चाहिँ अब 5 स्टार होटल भनेर चाहिँ लास्ट त्यसमा हालेको रहेछ। मलाई चाहिँ उता साउदी मलाई चाहिँ जाँदाखेरि नै अब डाइरेक्ट चाहिँ कम्पनी नै भनिरहेको थियो, मलाई भनिरहेको थियो।
जाँदाखेरि के काम भनेको थियो तपाईँले? कम्पनी भनेको थियो है?
लास्टमा जाँदा चाहिँ अब सबलाई चाहिँ उता गएपछि थाहा भयो, यहाँबाट जाँदाखेरि चाहिँ मलाई सबलाई केही पनि भनेन। जब चाहिँ भिसा आइसकेपछि जब चाहिँ टिकट सिकट सबै पैसा सबै गरिसकेपछि पछि चाहिँ भनेको उठ्दाखेरि सबलाई कम्पनी हो भन्यो। सबलाई कम्पनी हो भने चाहिँ भोलि चाहिँ हामीहरू त्यहाँ गएर चाहिँ भनेको जस्तो काम पाएन यताउति गरेन भनेपछि अनि सबै जिम्मेवारी आफू तपाईँले लिनुपर्छ। अनि यताउति भनेको उसले भनेको ल भाइहरू तिमीहरूलाई चाहिँ यदि एक महिना जति काम नपाउनुलाई अलि एक महिना जति टाइम लाग्छ, अनि एक महिना जति कामै पाएन त्यत्तिकै रुममा बस्यो भने पनि तिमीहरूलाई चाहिँ यहाँबाट चाहिँ जसरी भए पनि मैले चाहिँ बसेको एक महिनापछि चाहिँ कट्यो भने चाहिँ मैले चाहिँ स्यालेरी यहाँबाट जसरी पनि दिलाउन लाउँछु यताउति भनेको। लास्टमा स्यालेरी पनि केही भएन। अनि त्यतिकै चाहिँ अब भोक भोकै बसेँ, एक महिना पनि पाएन, एक दिन पनि काम पनि पाएन।
एक महिनाको पनि स्यालेरी पाउनु भएन। हुन्छ, धन्यवाद तपाईँलाई। तपाईँले चाहिँ कति हाल्नुभयो पैसा?
मेरो त सबै खर्च 2.5 लाख रुपियाँ छ, 2.5 लाख, किनकि 2 लाख रुपियाँ दलालले दिएको, अनि 50,000 रुपियाँ यता 3 चोटि मेडिकल गराएको, त्यसमा खर्च भएको।
2.5 लाख हाल्नु।
अनि पुरै
तपाईँले आफ्नै गाउँको दाजुभाइले यसरी पठाएको भन्ने कुरा गर्नुभयो भने के भन्नुहुन्छ उहाँलाई यतिखेर तपाईँ? अझै उहाँलाई अरूलाई पनि यसरी पठाएर चाहिँ अझै बिचली पार्नु भन्नुहुन्छ कि हुन्न?
यस्तो नगरोस्, किनकि हाम्रो छिमेकीको एउटा अर्जेन्ट हो, एउटा दलाल हो, अनि एउटा हाम्रो गाउँको अलि टाढा छ, त्यो पनि अर्जेन्ट हो। दुईवटा अर्जेन्ट हो हामीहरूको, दुईवटा अर्जेन्ट हो। एउटाको नाम अरुण यादव हो, एउटाको श्याम शाह हो।
ठिक छ, भाइको चाहिँ कति हाल्नुभयो अरे?
मैले 1.5 लाख रुपियाँ दिएको। मैले जीवन बस्नेत सर उहाँ चाहिँ मेरो एजेन्ट, मैले पासपोर्ट बुझाएको उहाँलाई, जीवन बस्नेत सरलाई।
1.5 लाख रुपियाँ हाल्नु।
अनि त्यसपछि जीवन बस्नेत सरलाई म पासपोर्ट बुझाएर पछि चाहिँ
पैसा दिएको कति दिनपछि उठ्नुभयो तपाईँ?
पैसा दिएर म त्यो पैसा दिनुभन्दा अगाडि मैले 50,000 एडभान्सको लागि माग्नुभयो, मैले 50,000 दिएँ। त्यसपछि अनि 1 लाख रुपियाँ पछि यहाँ मेन पावरमा आएर दिएँ दिपक बस्नेत सरलाई। अनि
तपाईँहरू अब जस्तो तपाईँहरू उहाँ बस्नुभयो साउदीमा बस्दाखेरि अब हामी फस्यौँ भनेर कतिखेर थाहा पाउनुभयो तपाईँहरूले?
हामी फस्यौँ भनेर थाहा पाएको चाहिँ जब एक महिनासम्म त उहाँ दिपक सरले यहाँ बस्नु भनेर भन्नुभएको थियो होइन, एक महिनासम्म तिमीहरूलाई लगेर राख्छ, काम दिँदैन भनेर भन्नुभयो। अनि हामी एक महिनासम्म बस्यो। एक महिना बस्दाखेरि लगभग 15 चोटि जति हामीले इन्टरभ्यू लियो, 15 चोटि जति इन्टरभ्यू लियो।
15 चोटि।
इन्टरभ्यू लिएर काममा लान्छ लान्छ भनेर बारम्बार इन्टरभ्यू दियो। इन्टरभ्यू दिँदाखेरि कहिले पनि लगेन काममा, दिनदिनै इन्टरभ्यू दिने राख्ने त्यतिकै राख्ने। अनि त्यसपछि 3 महिनासम्म हामी त्यतिकै बस्यौँ, इन्टरभ्यू दिने बस्ने गरेर बस्यौँ। त्यसपछि 3 महिना सकिसकेपछि यता मेन पावरमा कुरा राख्यौँ, हामी अब नेपाल फर्किन्छौँ भनेर भन्दाखेरि नेपाल फर्किनलाई दिपक बस्नेतले के भने जाने बेलामा तिमीहरूलाई जाने बेलामा मैले के भनेको थिएँ, उहाँको 11,000 रियल तिर्नुपर्छ, के अरे फर्केर आउनु पऱ्यो भने काम गर्न सकेन, फर्केर आउनु पऱ्यो भने त्यस्तो 11,000 रियल तिर्नुपर्छ भने मैले फोन गर्दाखेरि काम साम केही पाउनु पाएन
तर उहाँले भनेअनुसार तपाईँले काम पाउनु भएन।
त्यो कुरा मलाई नि भनेको थियो दिपकले चाहिँ, त्यो टार्गेट मेन पावरले चाहिँ उहाँहरूको परिवार मसँग जोड्न आइसकेपछि त्यति त्यति पैसा लाग्छ, त्यहाँको 11,000 रियल पैसा चाहिन्छ भनेर भन्यो।
हामीले। 11,000 रियल
मैले भने 11,000 रियलको कुरा नगर्नुहोस्, उहाँले गर्ने साउदीमा गएर 11 रुपियाँ त पैसा कमाएको छैन भने 11,000 रियल कसरी दिने भन्दाखेरि उहाँले त्यस्तो हुँदैन म्याम भन्नुभएको थियो। त्यस्तो नभन्नुहोस् तपाईँ, 11 रियल होइन तपाईँले 11 रुपियाँ पनि पैसा दिँदैन भनेर म आफै भनेको थियो, म आफैले भनेको थियो। अनि त्यहाँबाट ऊ मलाई भेट्न पनि आएको थियो दिपक। भेटिसकेपछि मैले उहाँलाई सबैले भिडियो कलमा फोन गर्न लगायो, यस्तो उस्तो होइन, पैसाको कुरा नगर्नुहोस् सर, कसरी यो 16 जना कसरी निकाल्ने त्यो मात्रै तपाईँले कुरा गर्नुहोस् भन्दाखेरि अनि 16 जना सर, 16 जनामा हजुर 11 जना अगाडि नै आइसकेको हो सर।
जम्मा कतिजना हो उहाँहरूको? 16जनामा जस्तो 4जना आइसक्नु भएको छ होइन,
उहाँहरूको नि पहिले टिकट काटिसकेको होइन सर, टिकट काटिसकेपछि उहाँहरूलाई चाहिँ
11जना। अनि तपाईँहरूले 11जना ल्याउनु भयो पहिला, त्यतिखेर चाहिँ सार्वजनिक गर्नु भएन किन खास?
सार्वजनिक चाहिँ किन नगरेको भने सर उहाँहरू अझै आउनलाई 5 जना बाँकी छ नि त, त्यो 5 जनालाई पनि फेरि भोलि अप्ठ्यारो होला, ल्याउन नल्याउला, हामीले त पैसा तिर्न सक्दैन सर होइन, व्यक्तिगत अब यति धेरै पैसा कहाँबाट ल्याउने, बरु उसलाई नै फकाएर पछि एकैचोटि सार्वजनिक गर्ने भनेर चाहिँ पहिले चाहिँ नगरेको हो सर।
ए, तपाईँहरू माथि कुटपिट पनि भएको थियो, दुर्व्यवहार केही यस्तो केही भएको थियो उहाँ साउदीमा कि?
दुर्व्यवहार पनि भएको थियो। ऊ काम गर्न नजाने हो भने त्यो हामीलाई 2 महिनापछि काममा हामी जाँदैन, हामी घर जाने, यहाँ काम गर्दैन। त्योभन्दा अगाडि मान्छे बारम्बार काममा 2 महिना 3 महिना काम लगेर हामीभन्दा अगाडि जाने मान्छेहरूलाई 2 महिना काम लगाउने, लगाइसकेपछि फेरि रुममा ल्याएर राखिदिने रहेछ। अनि त्यो भएको कारणले गर्दा हामी काम गर्दैन, हामी घर जाने भन्दाखेरि तिमीहरूलाई खानाको पैसा पनि दिँदैन, केही पनि दिँदैन भनेर तिमीहरू बाहिर निस्केर जाऊ भनेर भन्ने त्यससम्म दबाब आएको थियो।
मसँग सम्पर्कमा आएर के अरे 7 दिनपछि उहाँहरू सबैले निकालेको थियो, 16 जनालाई निकालेको थियो।
सबलाई निकालिदिएको बाहिर।
अनि त्यहाँबाट फेरि राति उहाँहरूले मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि भाइ नआत्तिनुहोस्, म छु, म भोलि बिहान नै दिपकलाई भेट्न जान्छु भनेर मैले 8 बजे दिपकलाई भेटेर फेरि भिडियो कल गरेँ। 200 रुपियाँ त्यही दिनमा दिन लगाएर अनि उहाँहरू चाहिँ अब जस हरेस नगर्नुहोस्, म छु, म टिकट दिन्छु, दिपकले नदिए पनि पैसा खानको लागि म दिन्छु भनेर म आफैले चाहिँ आश्वासनहरू दिएर यति टाइम दिनसम्म चाहिँ राखेको थियो सर।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ? अब म व्यक्तिगत जीवनमा गएँ, खास
मेरो घरमा 4वटा दिदी, म दाइ छ अनि म बुवा मम्मी।
अवस्था कस्तो छ घरमा? जग्गा सग्गा त्यस्तो केही थियो? छ?
जग्गा सग्गा छ, त्यसकै ऋणको लागि गरेर जग्गा बेच्नु परेको छ अहिले।
ऋणको लागि भन्नाले विदेश जानको लागि चाहिँ जग्गा बेचेर जानुभएको, अनि आफ्नै जग्गामा तपाईँ हेर्नु त यतिखेर आफ्नै जग्गामा यतिखेर बरु होइन धान रोपे हुन्थ्यो, त्यो गरेको भए हुन्थ्यो, आफ्नो नेपाल बन्थ्यो।
हजुर, जग्गा बेचेरै जानु। अब यस्तो अवस्था छ।
हामी त त्यतातिर लाग्नुपर्छ त अब त, होइन र?
हो,
अब विदेश जाने चक्करमा जग्गा रह्यो, अब भोलि पैसा आउँछ आउँदैन पछिको कुरो हो, त्यो आउला, त्यो आफ्नो ठाउँमा छ, तर अहिले त छैन नि तपाईँसँग।
छैन त।
अब के भन्नुहुन्छ यतिखेर जसले तपाईँलाई यतिखेर यो अवस्थासम्म पुर्याउनु भयो, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
अब उहाँलाई चाँडोभन्दा चाँडो हामीलाई अब यो जति फसेको ऋण छ हामीलाई यस्तो दुःख हाम्रो न्याय पाउनु पऱ्यो अब जसरी हुन्छ।
न्याय पाउनु पऱ्यो नि।
हजुर।
तपाईँको चाहिँ घरमा को को हुनुहुन्छ?
मेरो घरमा हामी 3 भाइ हो,
3 भाइ।
सबै घरैमा छ। म एक्लै विदेश गएको थिएँ।
पहिला पनि जानुभएको थियो?
पहिला गएको थियो, मलेसिया गएको थियो।
कुन ठाउँ? मलेसिया। कति बस्नुभयो त्यहाँ?
मलेसिया 3 वर्ष बसेर आएको, 6-7 वर्ष पहिला।
मलेसियामा बस्दा र यसपालि साउदी र मलेसियामा यसपालि कुन चाहिँ राम्रो लाग्यो त्यसो भए तपाईँलाई?
मलेसिया राम्रो लाग्यो।
मलेसिया राम्रो लाग्यो।
हजुर।
त्यतिखेर पैसा कमाउनु भयो, यतिखेर फस्नुभयो, ठिकै छ। अनि घरमा जग्गा जमिन के छ तपाईँको?
मेरो जग्गा जमिन छैन।
छैन है।
म त्यस्तै ऋण उठाएर म गएको थियो, 2.5 लाख रुपियाँ उठाएर 2 लाख रुपियाँ अर्जेन्टलाई दिएको, अनि 50,000 रुपियाँ त्यो मेडिकल खर्च भइसक्यो। अनि हाम्रो त केही छैन, न जमिन छ, केही छैन हाम्रो। अर्को मान्छेसँग कागज गरेर 3 रुपियाँ ब्याज उठाएर मैले ल्याएको 2 लाख रुपियाँ। अनि हाम्रो अर्जेन्टले यस्तो गएर उता साउदीमा गएर फसायो। अब त हामीले त न्याय पाउनु पऱ्यो नि। अब
हुन्छ, हामी ट्राई गर्नेछौँ, हामी पनि सक्दो प्रयास गर्नेछौँ। तपाईँको चाहिँ घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ सब बुवा मम्मीहरू हुनुहुन्छ, दुईवटा दाइ, म गरेर दुईवटा भाइ हो। अनि त्यसै जग्गा जमिन त अब त्यस्तै हो, अब जग्गा जमिन टन्ने यताउति भइदिएको भए अब विदेश किन जानु पर्थ्यो होला।
घरमा जग्गा जमिन के कस्तो छ तपाईँको? छैन।
अब पैसा पनि अब अरूसँग अब ऋण जोखिम मागेको, अब महिनाको ब्याज स्याज तिर्नु परिरहेछ, ब्याज स्याज तिर्नु परिरहेछ।
हात अलिक सिधा गर्नु नि।
हामी पिँढीले चाहिँ न्याय पाउनु पर्यो। हामी मिडिया हुन्छ के हुन्छ, अब हजुरहरूले पनि जति सक्दो हामीलाई चाहिँ न्याय दिलाउनु पर्यो।
हुन्छ। तपाईँको के छ घरमा को को हुनुहुन्छ यतिखेर?
आमा छ, मेरो घरको अवस्था पनि त्यही छ।
अवस्था के छ घरको?
अब ऋण लिएर ऋणमा डुबाइसक्यो यिनीहरू, दलालको चक्करमा, अर्जेन्टको चक्करमा।
अब दिदी पानी यस्तो खानु पऱ्यो, उस्तो खानु पऱ्यो, सबै कुराहरू भन्ने होइन।
भन्नु
किनभने 6-7 महिना अघि, 8 महिना अघि नै लिइसक्यो, 10 महिना 2-2 लाख रुपियाँ।
अनि यसरी भोकै बसेको थियो भनेर भन्नु।
यति दिनसम्म भोक भोकै बसेँ, पैसा नपठाएर।
अनि अरू पहिलादेखि नै पनि ऋण थियो। अनि त्यस्तो भएर त ब्याज अहिले कति, अहिले हामी यता छौँ, हामी खाडीमा गएर ब्याज त अहिले अब साल एक साल जति हुन लागेको छ होइन।
ब्याज कति पुग्यो तपाईँको अहिले यतिखेर?
अब त्यो 6,000को महिना चलिरहेको थियो, 1 लाखको 3 रुपियाँमा त 3,000, 6,000को महिना चल्दा 60,000, 70-80 हजार त त्यत्तिकै पुगिसक्यो होला नि त।
ब्याजै भइसक्यो है।
ब्याजै भइसक्यो होला।
तपाईँ के भन्दै हुनुहुन्थ्यो अहिले?
ए हामी अब योभन्दा अगाडि अब 4 महिनासम्म बस्दाखेरि चाहिँ खानासाना पनि केही व्यवस्था नगर्ने, 3 महिनादेखि खाना कम्पनीले पैसा पनि नदिने, टोइलेटको पानी खाएर बस्नु परेको थियो। अनि अब त्यस्तै हो।
आफ्नै देशको दाजुभाइले होइन यो ठाउँसम्म पुऱ्याउँदा
अनि यस्तो गरी फसाउने।
कति हामीले पैसा लिएर।
भन्न पनि लाज लाग्छ हाम्रो देशको अवस्था। मेरो देश भनिन्छ, वास्तवमा हो रहेछ। के भन्नुहुन्छ, अन्तिममा छौँ, अब हामी मेनपावर जानेछ यो पछि होइन। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरू पनि विदेश कोही जाँदै हुनुहुन्छ भने धेरै कुराहरू सोच्नुहोस्, धेरै कुराहरू सिक्नु जरुरी छ। भर्सक हातमा सिप भए मात्रै जानुहोस्। यदि हातमा सिप छैन भने म त नजानु भन्छु। धेरैजनाको यो आइरहेको छ यस्तो प्रब्लमहरू, समस्याहरू आइरहेको हुनाले धेरै कुराहरू सिक्न जरुरी छ। र जानुभन्दा अगाडि विदेश गएर चाहिँ केही कुरा सिकेर आएका व्यक्तिहरूबाट तपाईँहरूले केही सुझाव सल्लाहहरू लिनु जरुरी छ।
यो भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। कृति म्याम, लास्टमा अन्त्यमा के भन्न चाहनुहुन्छ?
म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने विदेशमा जानु हुने कोही जानुहुन्छ भने सहीचोटि सोचेर मात्रै विदेश जानु। अब बरु विदेश जानुभन्दा आफ्नै नेपालमा केही न केही गर्नु भनेर भन्छु, किनकि आजभोलि चाहिँ धेरैभन्दा धेरै दिदीबहिनीहरू दाजुभाइहरू फसेको हुन्छ। मैले 2 महिनाभित्रमा तपाईँको 38 जना उद्धार गर्यो। म एउटा व्यक्तिगतबाट अथवा संस्थागतबाट 38 जनाले चाहिँ राहत, अब उहाँहरूलाई चाहिँ राहतै भनौँ न सर, उहाँहरूको आइसकेपछि मैले उहाँहरूको चाहिँ क्षतिपूर्ति सहितै दिलाउने गरेको छ। अब मेन पावर गएर हुन्छ कि कसरी रुएर हुन्छ कि अब तपाईँको चाहिँ सरकारसम्म चाहिँ अब सरकारको ढोकासम्म चाहिँ लगेर भाइहरूलाई चाहिँ अब न्याय दिलाउने गर्छौँ होइन। सकेसम्म कोही नफसोस् भन्न चाहन्छु। टार्गेट मेन पावरलाई चाहिँ म के भन्छु भने दिपक हो, उहाँ दिपक, मलाई थर चाहिँ थाहा छैन होइन, तपाईँले कति हजुर हजुर दिपक सरले चाहिँ अब जति पनि तपाईँको मेन पावरबाट गएको छ नि त्यो दाजुभाइहरूलाई चाहिँ छिटोभन्दा छिटो उद्धार गर्नु भनेर भन्छ सर।
जो हामी उहाँलाई पनि सम्मान गरौँ, दिपक सर भनौँ। तपाईँहरूमध्ये त्यस्तो केही प्रश्न छुटेको छ जो तपाईँहरूलाई एकदम भन्नु मन छ, त्यहाँ साउदीमा भएको त्यस्तो तपाईँलाई यो सोधिदिनु भएन तपाईँहरूले भनेर केही त्यस्तो छ छुटेको कुरा छ त
सकेसम्म साउदीमा चाहिँ कोही पनि नजानुस्, खाडी मुलुकमा चाहिँ भन्न चाहन्छु सर।
भन्नु
गए पनि मलाई सोध्नु एकचोटि कोही दिदीबहिनी
खाडी चाहिँ नजाऊ, त्यो सौदी सकेसम्म नजाऊ कोही पनि यो नेपालको युवा, म यति म आग्रह गर्न चाहन्छु, किनभने खाडीमा गएर 99% मान्छे फसेको रहेछ हो, धेरैजना।
है। तपाईँहरूले जस्तो अरू कम्पनी पनि हेर्नुभयो होला त्यहाँ होइन, अरू कम्पनीमा पनि त्यस्तै थियो देख्नुभयो नेपालीहरू सबै त्यस्तै हो?
सबै कम्पनीमा त्यस्तै छ, सबै त्यस्तै हो,
प्रायः त्यस्तै कम्पनी मात्रै रहेछ।
चेलीबेटीहरू पनि देख्नुभयो होला त्यहाँ, त्यहाँ कस्तो लाग्यो तपाईँ?
सबै सप्लाई हो।
नेपाली चेलीबेटीहरू त भेट्नुभयो होला पक्कै पनि।
होइन, हामीहरूलाई त भेटेन
साउदीमा चेलीबेटी त्यति हुँदैन सर, दुबई भए तापनि साउदीमा त्यति धेरै चाहिँ फस्दैन, फस्ने भनेको
छैन है, छैन है, बुर्खा लाएर हिँड्नुहुन्छ उहाँहरू। साउदीमा म पनि गएको थिएँ, त्यो बुर्खा लगाएर हिँड्दै त्यति चिनिँदैन कि।
हजुर हजुर
ल हस्, धन्यवाद छ तपाईँहरूको, पैसा उठ्न सकोस् होइन, हामी
हजुर
हजुर त्यही हो, हाम्रो त
पनि पहल गर्नेछौँ है। धन्यवाद छ तपाईँहरूलाई।
किनकि
जसरी
ल धन्यवाद सर
हामी
हुन्छ हामीलाई त यो।
हजुरलाई।
एउटा गरिब मान्छे हो, हामी गरिब मान्छेलाई उद्धार गरिदिनु, किनकि म यत्रो आग्रह गरिरहेको छु, किनकि हामी यत्रो दुःख काटेर मैले आएको उताबाट अब यहाँ न्याय पाएन भने हामी त त्यतिकै हामीहरू त मरिहाल्छ नि त, के गर्ने त, हामी त त्यतिकै त मरिहाल्छ नि त।
अब मान्छे त सुसाइड गर्न त बाध्यता भइहाल्छ भने, किनभने अब गरिब मान्छेले अब ऋण लिएर पैसा आउँछ होइन। अब यता हामी खायो सौदीबाट जस्तै अब 6 महिनामा रिटर्न भयो होइन, अहिले फेरि घर जान्छ भने त्यो ऋणीले त मान्दैन नि, त्यो त बारम्बार आउँछ घर नि।
हुन्छ, धन्यवाद। के भन्दै हुनुहुन्थ्यो
सन्तोष भाइले चाहिँ मलाई उहाँहरूले चाहिँ पटक पटक भन्दै हुन्थ्यो, हामी त सुसाइड गर्छु दिदी, सुसाइड गर्छु भनेर नि भन्नुभएको थियो। भाइ त्यस्तो नभन्नुहोस् भनेर म अब के अरे दिपकले नदिए, दिपक सरले नदिए पनि म व्यक्तिगत मेरो पैसा दिन्छु, खर्च दिन्छु भनेर पनि मैले धेरै सम्झाएर उहाँहरू चाहिँ अब जस पीडा भए पनि मैले अलिकति हौसला चाहिँ दिएको थिएँ उहाँहरूलाई।
तपाईँहरूलाई पनि हामी मिडियाकर्मी, हाम्रो अहिले धेरैजना साथीहरू छौँ होइन, सबैजनाको तर्फबाट यस्तो नगर्नु, आत्महत्या जस्तो यो पनि एउटा जघन्य अपराध हो होइन। केही समय चाहिँ संयम रहनुहोस् होइन, धैर्य धारण गरेर चुप लागेर चाहिँ यो विषयमा चाहिँ अलिक पहल सबैतिरबाट पहल हुन्छ भन्ने हामी विश्वास पनि दिलाउन चाहन्छौँ होइन।
होइन कि।
नेपाल सरकारलाई पनि हामी विशेष गरेर उहाँहरूलाई पनि धन्यवाद दिँदै विशेष उहाँहरूको यो निगरानी यो काम चाहिँ गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। हस् त दर्शकबिन, अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदाबारी चाहे।
नमस्ते।